चुप लाग, तिमी चुप लाग, तिमी चुप लाग।
फोटो खिचेर दाइ एकछिन पर्नु, फोटो एकछिन दाइ सुन्नु त, मैले विरोध गर्नु होइन, मैले भनेको विरोध गर्नु होइन।
तिमी विरोध गर्न आएको यहाँ भन्नु खोजेको के मान्छे यो मान्छे त?
अनि के बोल्नु पाइँदैन? बोल्नु पाइँदैन?
बोल्नु परिहाल्यो नि त भाइ, त्यो पक्रेन साथीलाई।
बोल्ने बित्तिकै तपाईँले विरोध गरेको हुन्छ?
हामी डेङ्गु मार्ने के के गर्ने भन्ने कार्यक्रम लिएर कुदिरहँदा एकजना व्यक्तिले चाहिँ अलिकति हल्ला गर्यो अनि त्यसले गर्दाखेरि उसलाई चाहिँ प्रहरीलाई पठाएको। त्यसको पनि आलोचना थुप्रै आएको छ। हिजो त्यत्रो बजे बिरुवा रोपेर गएको त थुप्रै थुप्रै भनेछन् क्या केही पत्रकारहरू नि। यथार्थ के बुझ्नु पर्यो नि, माथि बुझेछ क्या है, दुधको तर जस्तो। त्यसरी बुझेर कहाँ हुन्छ, सतही बुझाइ।
त्यो मान्छे नानी लिएर पल्लो बाटोबाट आएर आउनु थाल्यो। तिमीहरू के हेर्छस्, बिरामी भएर अस्ति भइसकेको छ, तिमीहरू किन हेर्छस्, हामीले बत्ती लगाइदिएको यो चाहिँ यसो हामीले चङ्गा उठाइरहेको छौँ, तिमीहरू किन फोटो खिच्छस् भन्यो। अनि होइन मैले यसो भने त्यो होइन, हामीले चाहिँ यो यस्तो हुन्छ लार्भा, त्यो लार्भालाई चाहिँ कमसेकम यस्तो चिनाएर पोखाउनुको लागि हो, हामी केही गर्न लाग्दैन भन्यो। अनि त्यो मान्छे मसँग भयो।
ए तपाईँसँगै पऱ्यो
अनि पल्लोपट्टि आउनुभयो, उतापट्टि आएपछि त त्यो घर त अब यत्रो सानो कडा दुईजना मान्छे बस्नु पनि असम्भव छ क्या त्यो घर चाहिँ। अनि त्यसो भएपछि त रात त दिनु पऱ्यो, रात दिने बेलामा त फारम भर्छ होइन, अनि फोटो खिच्छ नि त, फोटो किन खिच्छस्, किन फारम भर्छस्, दिन्छ भने त्यतिकै दे भन्ने कुरा गर्यो। अनि होइन यो त एउटा कताबाट सङ्घ संस्था आएर गरेको हो होइन, त्यस्तो गरेर उनीहरूको एउटा नर्म्स हुन्छ, उनीहरूको एउटा फारम भर्नुपर्छ, के गर्नुपर्छ त्यो हो नि त भनेर हामीले त्यहाँ छोड्यौँ। तर त्यो मान्छे त्यहीँ भएको भए माथि त्यो हुँदैन थियो। तर धेरै माथि मेयर साहबले गएर चाहिँ कार्यक्रम समापन गर्ने क्रममा चाहिँ उहाँ गएर तल उठाएको कुरा उठाउनु भएन, उहाँ गएर फेरि अर्कै कुरा गर्नुभयो। उहाँ सुई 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 जानुभयो। अनि उहाँले चाहिँ मेयर साहबलाई हेरिरहनु भयो। अनि मैले त्यो हाम्रो नगरपालिका विष्णुलाई के अरे बानिया सरलाई मैले भने पनि क्या, उहाँलाई अलिकति बात गर्नुहोस् भने मैले होइन बोलाएँ।
हाम्रो बानिया
बोलाएर अनि उहाँले हेर्दै हुनुहुन्थ्यो। उहाँले अब सिधै सिधै अब त्यो त्यहाँ पानीमा पाइप बगेको छ कुनै के छ त्यो तलको कुरा उठाउनु भएन उहाँले। त्यसरी भनेको भए मेयर साहबले के पनि भन्ने हुनुहुन्थ्यो भने तपाईँको के समस्या छ, बिरामी छ भने हेरौँला, के छ समस्या, यो समापन गरेपछि मलाई भन्नु भन्दै हुनुहुन्थ्यो। तपाईँ जतिकै म पनि बोल्छु दाजु भनेर अम्ला खडाएर बोल्न थालेपछि चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ त्यस्तो भएको।
त्यो व्यक्तिले चाहिँ नि तल तलबाट चाहिँ लफडा गर्दै गर्दै आइराखेको थियो, माथि आएर बेक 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 भन्दै थियो, ल भन्दै ए निरङ्कुश भयो, जङ्गबहादुर आयो भन्नु थाल्यो। के को जङ्गबहादुर? खेतीको शासन विधिको शासन कायम गर्नुपर्छ मान्छे, त्यसको लागि कसम खाएर आएको मान्छे हो। जसले जे पाए त्यही भन्ने स्वतन्त्रताको नाममा है, स्वतन्त्रताको नाममा जे पाए त्यही भन्ने, प्रश्न सोध्न नपाउने अरे क्या, फेरि प्रश्नै सोध्न नपाउने हर्क साम्पाङलाई अरे क्या पत्रकारहरूले। प्रश्न सोध्ने पनि तरिका हुन्छ होला, ठाउँ हुन्छ होला होइन, मर्यादा हुन्छ होला है। खालि पाखा धाउँछ भनेर हेपेको हो कि क्या हो? त्यसो हो भने त फेरि म यो देशको सबभन्दा ठुलो मान्छे भनेर मैले भन्नुपर्ने हुन्छ होइन। अब त्यो त भन्नुपर्ने हुन्छ होला नि त, जस्तोलाई त्यस्तै ढिँडोलाई नि यस्तै होइन। त्यो टेबल टेनिस खेल्दा कस्तो हुन्छ, उताबाट बिस्तारै आयो, हामीले पनि बिस्तारै नै आयो, ठ्यारङ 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 हुन्छ हुँदैन, त्यस्तो हुन्छ चिज। त्यसले गर्दाखेरि मेरो मूलभूत म्यासेज बुझ्नु छैन के के हो के के हो, केही छैन। पत्रकार साथीहरूलाई मेरो अनुरोध चाहिँ के छ भने तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि कमसेकम के भएको रहेछ त भनेर मलाई फोन गर्दा हुन्छ होला नि होइन। मेरो भर्सन चाहिँ लेख्नुभयो तपाईँहरूले कि लेख्नु भएन कि यसो चाहिँ नि दाना पानी यसो पाएर चाहिँ भनेको हो कि त्यसो हो भने त केही छैन, भोक लाग्छ खानु चाहिँ के भन्छु र होइन, पापी पेटका सवाल हे भने जस्तो त होला नि। अब ठिक छ, केही छैन, तपाईँहरूको दोकान चलाउँदै गर्नु होला, पब्लिकले तर बुझिहाल्छ हर्क साम्पाङ को के हो होइन भन्ने चिज बुझिहाल्छ। अब अर्को कुरा चाहिँ फेरि के आयो भन्दाखेरि ए धुस्रे फुस्रे कपडामा चाहिँ लुगामा मैला लगाएर पनि चाहिँ नि हुन्छ श्रमदान हुन्छ त्यस्तै भन्ने पनि आएको छ होइन। उनीहरूलाई के थाहा, उनीहरूको पार्टीको नेताले रेड कार्पेटमा चाहिँ नि खुट्टा टेकेर यसो एउटा रोपे जस्तो लाग्दो हो। गाउँले हाम्रोमा आउनु न, एक दिन आउनु क्या, एउटा साम्रार आउनु होइन, बिहानदेखि बेलुकासम्म बिरुवा रोपाइदिन्छु, त्योभन्दा धेरै मैला तपाईँलाई लागेन छ भने नामै चेन्ज गर्छु होइन। बोकाएको बोकाएकै यो आउँदा उसमा आउनु, उस तलदेखि माथिसम्म डोकामा बोकाउँछु क्या म। अनि कति पसिना आउँदो रहेछ, कति चाहिँ नि के अरे धुलो हिलो लाग्दो रहेछ भन्ने चिज। धान रोप्नु गएको मान्छे चाहिँ नि गम्बुट लगाएर चाहिँ ओहो गरेर चाहिँ नि कुर्सीमाथि यसो रोपेर चाहिँ नि आएको मान्छेको हो चेला चपेटाहरूले भन्ने हो त्यो चिज। हिलो लाग्छ नि, धुलो लाग्छ होइन, त्यसो पो त चिज त कि कसो पो हो? ए तेरी होइन? धुलो मैला चाहिँ नलागिकन हुन्छ है। यी कति राम्रो सोफामा बसिरहेको छु म यहाँ, होइन? रेड कार्पेटमा बसिरहेको छु त। अब यहाँनिर आएर श्रमदानमा आएर मैले रेड कार्पेट के अरे तपाईँको सोफा घुम्ने कुर्सी खोजेर हुन्छ? यस्ता सबै दलालहरूले गर्दाखेरि देश बिग्रियो। मुख बजाएर खानु खोज्छ है, प्या भनेको ठाउँमा लाखौँ लाख पैसा भित्राउनु अरे फेरि फेरि, यस्ता जाबरले गर्दा देश बिग्रेको। हामी त मूलभूत सन्देशका साथ काम गरिरहेछौँ नि, त्यो चिज हो। अनि एउटा खै के जाति पो भन्छौ, नाम त बिर्सिन्छु घरिघरि, अलिकति छ एकजना नेता हुँ भन्दो रहेछ उसलाई, त्यसको नाम त के लिइराख्नु बिर्सिहाल्छु नि, खासै त्यस्तो पनि होइन, यसो उतेज भन्दै थियो। अब हर्क साम्पाङले है बिरुवा रोपेको छ है, त्यसरी बिरुवा रोप्छु भनेको छ भन्दै थियो। उसले चाहिँ कतिवटा रोपेको देख्दिनँ है, यसो रोप्नु कहिलेकाहीँ है, माटोहरू छुनु। काम गर्दा सानो कहाँ भइन्छ साथी, नेतै बन्ने हो भने त माटोमा उभिएर माटोबाट पलाउनु पर्यो नि है, माथि माथि घुमिने हुन्छ है। यसो हेर्छु त्यो बादल क्या, बादल पनि पानी पर्ने बादल भए त हुन्थ्यो त, यसो माथितिर क्या झ्यालिएको त्यो माथिको जस्तै यसो गरिहिँडेर कहाँ हुन्छ। माटोबाट पलाएको मान्छे हुनु पर्यो। देशभक्ति राष्ट्रभक्ति सबै कुरा चाहिँ देशको सबै कुरा चाहिँ माटोसँग छ। माटो छुने होइन, एउटा बिरुवा रोप्यो भने यसो गरेर चाहिँ नि हिँड्छ। अब त्यस्ताहरूले मलाई सिकाउने छक्क होइन, के भन्नु खोजेको हट त्यस्ता। त्यसले गर्दाखेरि त्यो नभन्नु है, बदनाम हुन्छ उल्टो क्या झ्याक्कारमा। गीत चाहिँ बनाउँदिनँ तर परिहाल्यो भने बनाउँछु पनि फेरि होइन, यति भए पुग्छ होला तपाईँ। अब चाहिँ नि त्यस्तै थुप्रै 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 भइरहन्छ होइन, अनि आइरहन्छ। अब कति साह्रो डराएको तपाईँहरूको भाषणमा अरू अरू कुराहरू गर्नु नि, खालि हर्क साम्पाङ मेन एजेन्डै हर्क साम्पाङ क्या विरोध गरेको छ गरेको। त्यो तपाईँहरूको विरोधले फेरि मेरो चर्चा चाहिँ माथि चुलिसक्यो है, माथि गइसक्यो। किनभने विरोध गर्नु भनेको त चर्चा गर्नु हो नि त है। मेरो समर्थकले मलाई चाहिँ नि समर्थन गर्छन्, त्यो खालको चाहिँ नि सकारात्मक चर्चा हुन्छ। विरोधीले पनि विरोध गरेर फेरि चर्चा चाहिँ बढाइदिइराखेकै छ क्या। ल नि यो देशमा कुनै त्यस्तो सभा छैन जुन सभामा मेरो नाम लिँदैन हो।
हिजोको श्रम शिविरको अभियान कमरेड मनमोहन अधिकारीले 52 सालबाट सुरु गर्नुभएको हो। 5 लाख रुपियाँ गाउँ गाउँमा पठाएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमबाट श्रम शिविरको एउटा अभियान चलेको थियो। त्यतिखेर सिङ्गो समाज कृषिमा आधारित अर्थतन्त्रमा थियो। सिङ्गो समाजमा सामन्तवादी अवशेषहरू अथवा अर्ध सामन्ती अवस्थामा हाम्रो समाज थियो। आज हाम्रो समाज अझ धरान, पोखरा, विराटनगर, काठमाडौँ जस्ता सहरहरू पूर्ण रूपले पुँजीवादीकरण भइसकेको छन्। यहाँ कुटो कोदालोको अभियान होइन, यहाँ सामूहिक खेतीको अभियान चलाउनुपर्छ। यहाँ पुँजीमा आधारित अर्थतन्त्र विकास गर्ने ढङ्गले सामूहिक उद्योगको अवधारणा अगाडि बढाउनुपर्छ। यस्ता खालका जङ्गलहरूमा यहाँ एभोकाडोको लगाउने हो कि ओखर लगाउने हो कि अथवा फलफुल लगाउने हो कि बँदेल र मृगहरू गाउँ छिरे भनेर बाँदरको परिवार नियोजन गराउनुपर्छ भन्ने आर्जु देउबाको कन्सेप्ट यहाँ काम लाग्दैन। अनि यहाँ भएका जङ्गलहरूमा जे पाए त्यही बिउ रोपेर हामी वृक्षारोपणका बाघ हौँ भन्ने हर्क साम्पाङको अभियान पनि काम लाग्दैन। यहाँ एभोकाडोको अभियान चलाउनुपर्छ, यहाँ फलफुलका अभियानहरू चलाउनुपर्छ। यो जङ्गललाई अर्थतन्त्रमा आत्मनिर्भर हुने गरेर अगाडि बढाउनुपर्छ। अनि हाम्रो बाँदर, हाम्रो बँदेल, हाम्रो मृग यही जङ्गलमा हराउँछ। अनि हामीले वैकल्पिक खेतीको रूपमा जडीबुटी खेती होला, कुन खेती होला, हाम्रो खेतीपातीलाई वैकल्पिक खेतीको रूपमा अगाडि बढाउनुपर्छ। त्यसो गर्दा बाँदरको अपरेसन पनि गर्नु पर्दैन, बँदेललाई गोली पनि हान्नु पर्दैन, अनि हर्क साम्पाङहरूका वृक्षारोपणका नौटंकी पनि आवश्यक छैन। यो ढङ्गले हामी जानुपर्छ भन्ने अवधारणा राष्ट्रिय युवा संघ नेपालले अगाडि सारेको अवधारणा हो, नेकपा एमाले सारेको अवधारणा हो। हिजो 7,500 थियो मजदुरहरूको तलब, नेकपा एमाले 14,500 पुर्यायो। 14,500 पुर्याएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम चलायौँ। हामीले के भन्यौँ भने प्रत्येक स्थानीय तहमा हामीले 4 अर्ब बजेट 753वटा स्थानीय तहमा पुर्यायौँ र हामीले भन्यौँ बाटो बनाउनुहोस्, कुलो खन्नुहोस्, खानेपानीको योजना ल्याउनुहोस्, विकास सँगसँगै श्रम गर्नुहोस् र बजेट लैजानुहोस्। आज मजदुरको तलब 17,500 पुगेको छ। त्यसो हुँदा एउटा हर्क साम्पाङ हामीले खोजेका होइनौँ, देशभरि लाखौँ हर्क साम्पाङहरू हामीले बनाउन चाहेका छौँ। नेकपा एमाले एउटा दुईटा हर्क साम्पाङको पक्षमा छैन, हामी लाखौँ हर्क साम्पाङहरू जन्माउने लागत राख्ने, तागत राख्ने, क्षमता राख्ने पार्टी हो। यस मानेमा श्रमको यो अभियानलाई हामी भूपू सैनिकसँग जोड्न चाहन्छौँ, हामी भूपू प्रहरीसँग जोड्न चाहन्छौँ। त्यही भएर नेकपा एमाले कमरेड यज्ञराज सुनुवारलाई आज भूपू सेना र प्रहरीको इन्चार्ज बनाइदिएको छ। उहाँ इन्चार्ज भएपछि सेना र प्रहरीहरू जुरुक्क उठेका छन्। भूपू सेना र प्रहरीहरू अब तरहरा भनौँ अथवा कोशीले छोडेका भूभागहरूमा तरबुजा खेती गर्नेछन्। यहाँ विविध खालका रङ्गीचङ्गी विभिन्न खालका खेतीहरू, श्रम शिविरहरू गर्नेछन्। त्यो भूपू सेना र प्रहरीहरूले गर्नेछ। यो नयाँ कलेज गइरहेका युवाहरूले विद्यार्थीहरूले गर्छन् भन्ने भ्रममा कोही पर्न आवश्यक छैन।
छक्क पर्यो, के साह्रो डढा है। सत्यको अगाडि झुक्छ भनेको हो रहेछ क्या है, झुकेको हो नि त त्यो होइन। अरू अरू विषयमा कुरा गर्नु, हर्क साम्पाङ यस्तो, हामी त लाखौँ हर्क साम्पाङ जन्माउँछौँ भन्छ गाथे है। मार्क्सको कुरा गर्नु, लेनिनको कुरा गर्नु, उनीहरूको छ नि सिद्धान्त त त्यो होला। त्यता त बिर्स्यो गाथे, त अर्को कति साह्रो डढाएको, डढाउनु पर्दैन, आउट अँगालो मारेर बिरुवा रोप्नु, कति साह्रो डढाएको होइन, कति साह्रो डढा, सबै मान्छे डढाएको छ हौ ल है। मेरो चर्चा गर्नु भनेको चाहिँ त्यो डढाएकै हो कि, कहीँ न कहीँ डढाएकै छ होइन। अब यसले एकछिन एकछिन, अब यसले कुनै व्यक्तिलाई मैले तोकेको छैन, अब यसले होइन यस्तै अब चाहिँ नै गर्यो भने त देश त विकास हुन्छ होइन। देश विकास भइसकेपछि त गरिब हुँदैन मान्छे। अनि गरिब नभइसकेपछि अस्तिको दिनको जस्तो भन्ने मान्छे त आउँदैन है। यहाँ त अब छ नि त युवालाई ए तँलाई गाँजा किनिदिन्छु, गोटी किनिदिन्छु भनेर हिँडाएको भन्नेहरू पनि मैले थुप्रो ठाउँमा सुनेको होइन। जा तँलाई यो बियर भइहाल्छ भने आइज न होइन यस्तो ठाउँमा, ल 5000 जा त्यसलाई कुट भन्ने खालको हुन्छ त? हुँदैन। सबै मान्छे रोजगार, सबैलाई उत्पादन, सबै मान्छे धनी भयो भने नि होइन, देश धनी भयो भने राजनीतिक दलहरू सबै दोकान बन्द। को आउँछ हौ बैठकमा बिछामा मुर्दाबाद मुर्दाबाद है भन्नलाई को आउँछ होइन? जिन्दाबाद मुर्दाबाद भयो, उसलाई थाहा छैन के को लागि जिन्दाबाद भनेको, कहाँ हो है, थाहा छैन। त्यस्तो खालको चाहिँ नि, त्यस्तो खालको होइन गरिबी राख्न चाहन्छन् के यो देशमा। अब मेरो लाइनमा हिँड्यो भनेदेखि त समृद्धि छ होइन। यहाँ अम्बक रोपेको छ, रोपेको छ, भोलि अम्बक किन्नुपर्छ त। आँप रोपेको छ, रोपेको छ, आँप किन्नुपर्छ। जब हामी नकिनिकन बाँच्न सक्छौँ त्यो हो क्या हामी धनी भएको चाहिँ। यो हो नि त। गरिब मान्छेले चाहिँ हरेक कुरा किन्नुपर्छ, उसँग पैसा पनि हुँदैन के किन्नु। अनि त्यहाँदेखि कोहीले चाहिँ किडनी बेचेर है गर्नुपर्ने, कोहीले रगत बेचेर भात खानुपर्ने बाध्यता पनि तपाईँको चाहिँ नि छ संसारमा। रगत बेची बेची भात खानुपर्ने। अब हेर्नु न, आफूले नखाए पनि आफ्नो केटाकेटीले खुवाउनु पर्ने। यस्तो खालको गरिबीलाई उन्मूलन गर्नका लागि पो हामीले त झम्पल चलाएको त। यी कुराहरू बुझेका छन् तिनीहरूले। मलाई चिन्नलाई त 10 वर्ष अध्ययन गर्नुपर्छ, त्यसमा पनि 30% मात्रै चिन्नुहुन्छ त्यस्ता मान्छेले है, जो विरोध गर्छन् नि उनीहरूलाई। मेलैले कुरा गर्ने भन्दा म त तपाईँको चाहिँ नि खतरा चाहिँ नि भनिदिन्छु क्या। उनीहरूलाई के थाहा छ बिचरा, राजनीति भनेको के हो त्यही थाहा छैन, राज्य भनेकै थाहा छैन, लोकतन्त्र भनेकै थाहा छैन है, केही त थाहा छैन। त्यतिकै जिन्दाबाद भनेको भरमा नेता भएको छ होइन। त्यत्रो ठुल्ठुलो मान्छेले चाहिँ शरणार्थी केस बनाउनु मिल्छ त? मिल्छ है?
मिल्दैन, मिल्दैन
बोराको बोरा सुन तस्करी गर्न मिल्छ? यतै छ नि कुराहरू। अब धेरै अरू कुरा नगर्नु, त्यस्तो त थुप्रो लामो हुन्छ, दिन जान्छ। के को लागि राजनीति गरेको? मैले त एउटा गीत बनाएको है, नेतालाई धनी बन्ने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ। नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहेछ। त्यो चिज बुझेको मान्छे हो म है। धरान उपमहानगरपालिकाको मेयर म है। मलाई भेट्नलाई कसैलाई खोइ यहाँ कसैलाई एपोइन्टमेन्ट चाहियो तपाईँहरूसँगै छु म है। म अभियानको क्रममा भन्दा अझै संसार तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि होइन उसमा चाहिँ जनतासँग जोडेर हिँडिरहेको। यसो पो त नेतालाई भेट्नका लागि एक महिना पर्खिनु पर्ने है। लु न हजुर 5 मिनट बेला हुन्छ हुन्छ गरी हिँड्नु पर्ने, यस्तो पनि हुन्छ नेता। त्यो राजनीति फटारो धेर नभनौँ